ल मम्मी बाई बाई गरिदिनु न, बाई बाई। हेर न, फेरि आइहालिन्छ नि, टेन्सन नल्याउ न।
Hey guys, welcome back to our channel. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ अनि यहाँ हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ। सो स्वागत छ तपाईँहरू सबैजनालाई एउटा नयाँ भिडियोमा है। अनि आजको सुरुवात चाहिँ बिहानैदेखि भएको छ अनि घाम चाहिँ उहाँ आइपुग्दैछ, तर कुहिरो झ्याप्पै लागिरहेको छ क्या, चिसो छ क्या। अनि यो चिसो चिसो मौसममा आज त हामी घरतिर जाने साथीहरू। अब यो इटलीलाई बाई बाई गर्दै आज चाहिँ हामी घरतिर जाँदैछौँ। अनि घरतिर जाने क्रममा चाहिँ यहाँ हेर्नु न, हाम्रो नानीलाई चाहिँ बिहानै अलिकति भात खुवाइदिएको होइन, होइन त कान्छा दाइ?
हो।
अनि यता चाहिँ हाम्रो लुगाहरू प्याकिङ हुँदैछ। मम्मी चाहिँ के के हालिदिँदै हुनुहुन्छ हौ? ए यता चाहिँ हेर्नु न, कोपीहरू लास्टै महँगो सस्तो थियो नि त। अनि अब 10 रुपियाँ केजी, 20 रुपियाँ केजी। अनि कोपी चाहिँ हामीले 100 रुपियाँ, 20 रुपियाँ केजी।
10 रुपियाँ केजी कि 20 रुपियाँ केजी कोपी?
अनि यो चाहिँ 100 रुपियाँको बोकेर आएको छौँ कोपी। अनि ब्रोकाउली पनि छ। यो ब्रोकाउली चाहिँ उसिनेर खान मात्रै लगेको मैले। यो ब्रोकाउली चाहिँ उसिनेर खाँदाखेरि एकदमै हेल्थको लागि धेरै राम्रो हुन्छ अरे नि त।
हेर्दै
अनि अलिक बिस्तारै, फेरि सबै काला काला डाम लाग्छ है। अनि यहाँ हेर्नु न हाम्रो सामान चाहिँ यहाँनिर चाहिँ अनि 100 रुपियाँको प्याज पनि लगेको छौँ। 100 रुपियाँको प्याज चाहिँ 3 केजी, 1.5 ए 200को प्याज लगेको छौँ 3 केजी।
1.5 केजी हौ।
100मा चाहिँ यहाँ 1.5 केजी प्याज आउँदो रहेछ नि त।
बर्कौली
बर्काउली बर्काउली हाल्नु, बर्काउली बोरोकाउली ब्रो।
ब्रोकाउली ब्रो।
यहाँ हेर न, हाम्रो छोरी पनि प्याकिङ गर्दैछ।
यो पनि सबै यत्रो चाहिँ लगेर के गर्नु हौ भने हौ?
हेर्नु न, यो उसको चाहिँ यहाँ लडेर भत्किरहेको छ क्या, यहाँबाट लडेर। अनि यो लानु नि, यो एकदम उसिनेर खानु।
ए अब उहाँ लगेर बेच्नु पर्छ जस्तो छ त, यत्रो लगेर बिग्रिहाल्छ नि त।
अनि बेच्नुहुन्छ, अनि अरूले पनि बेचेरै दिन्छन्, अरूले चाहिँ देख्नु हुँदैन नि च्याउ कसरी दिनुहुन्छ ठुलो मम्मीले।
होइन,
के
यस्तो बेच्नुपर्छ भनेको होइन, बजारमा लगेर।
बेलाराबाट उखु पनि ल्याइदिनु भएको थियो होइन। यहाँ हेर्नु न, उखु पनि लान आँटेको। उखु चाहिँ मेरो फेभरेट भनेर मम्मीले दिदीको बहिनीको घरबाट बोकेर आउनुभएछ। अनि यो चाहिँ घरमै फलेको बैगुन हेर्नु न, एक झोला छ। अनि यो बैगुन पनि मैले अब त्यतै वरिपरि।
तोला होइन हौ, यो मुला
अनि यहाँनिर चाहिँ हाम्रो प्याकिङ हुँदैछ भने हाम्रो उता खाना सब्जी पनि पाकिसक्यो, अनि लुगाहरू पनि प्याक गर्न आँटेको।
यहाँनिर
मैले आधी चाहिँ गरिसकेको छु, अब आधी उधी बाँकी छ।
तेल लगाउँछु मैले।
छ अस्तिको एक बट्टा यहाँ आउँदा एउटै हुँदैन। अनि अब नानीको लुगाहरू पनि सबै हाल्ने ओर्ने। अनि यहाँ हेर न, मेरो भाइ चाहिँ मेरो जुत्तामा तुना लगाइदिँदैछ। Very good good. के कसो?
ताप आएपछि
अब म यहाँ प्याकिङ गर्नु छ नि त, प्याकिङ गर्दैछु नि त, त्यही भएर घर हिँड्ने बेलामा यस्तै। यहाँ आएको हिजो मैले छोरीलाई बाबाको नामको टोपी किनिदिएको।
ए दामी रहेछ त,
यो त कस्तो राम्रो छ, ठिक्क छ क्या, टाउकोमा खकुलो छैन क्या, आँखाहरू केही छोप्दैन।
अनि सानो देखिन्छ त नि।
त्यही त सानो त ठिक्क छ क्या, आँखाहरू केही छोपिँदैन।
ए एमसे मञ्जलिका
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 हो भन्नु भएन।
कान्छी, अब घर जाने त अनि कस्तो लागिरहेछ त?
घर जानै पर्यो जस्तै लाग्यो नि, अब मनमा छ नि जे लाग्यो।
ए अब यत्रो दिन बस्दा नि खुसी सायद नजाने घर खुसी भएको छैन यत्रो दिन बस्दाखेरि पनि।
कति मजाले लाइभ बसिराखेको थियौँ नि त, कति मजाले लाइभ बसिराखेको थियौँ।
10-12 दिन हामी लगभग कति गते आएको? 3 गते आएको, 3-4 गते आएको। सो हलक्कै चाहिँ अब हाम्रो चाहिँ खै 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 एकछिन, अहिले रुने बेला भएको छैन, भएको छैन, भएको छैन। सो हलक्कै चाहिँ हाम्रो चाहिँ सामान पनि प्याकिङ भइसकेको छ। यता चाहिँ अब हेर्नु न, यति धेरै भइसकेको छ कि यहाँ हामीले ल्याउँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब यसमा चाहिँ लुगा छ, यसमा सब्जीहरू पनि छ, यसमा पनि सब्जीहरू छ। यहाँनिर चाहिँ एकदमै धेरै ए मम्मीले यताबाट चाहिँ उखु पनि ल्याइदिनु भएछ नि त।
उखु लिएर आइदिनु भएछ यति बेलाबाट।
अनि यहाँ चाहिँ सब्जी चाहिँ लास्टै सस्तो पर्छ नि त लास्ट।
लास्टै
सो है अब चाहिँ आइयो, यत्रो दिन बस्यो, धेरै दिन नै बस्यो। अब चाहिँ सामान सामान प्याकिङ गरेर यता मम्मीले खाना पनि रेडी गर्नुभएको छ। अहिले चाहिँ मम्मी अन्तिमचोटि अब घर जाने बेला मासु खाएर जानु न भनेर मासु लिन जानुभएको छैन। ल
ला मेरो क्वान्टुलाई, मेरो क्वान्टुलु माया गरेको, माया गरिदिनु।
ल ल ल
टोपी नानीको
यहाँ छ।
लु नि
उतै सेवा पैसा निकाल्नु एकछिन उनीहरूलाई सफा।
लानु
ल अब चाहिँ हामी चाहिँ लाग्न आँटेको होइन। ल होइन,
बान्दे
लु
ल
उता
यो चलाउनु उ गर्नु अनि उ गर्नु।
ल म गएको ल।
ल ल।
ल लु जाऊ जाऊ बहिनी जाऊ ल।
म हेर्नु नाच्नु भयो हाम्रो मम्मी।
बुढा भएपछि के। अब चाहिँ हामी लागेको है पर्क भाइ, हाम्रो भाइ चाहिँ अलिक परसम्म जान्छ। ल मम्मी बाई बाई गरिदिनु न, बाई बाई।
खै त के भनिदियो?
फेरि आइहालिन्छ नि, टेन्सन नल्याउ न। मम्मीलाई हेरेर रुन थाल्यो त फेरि।
बाटोमा छोडौनी एक्लै रुँदै। ओ टोपी झर
नरो यार, नरो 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 हो,
यो
नरो यार नरो। अब आइहालिन्छ नि दसैँमा। हेर न अब मेरो बुढी चाहिँ हेर न, आँसु झार्दै हिँड्न थाल्यो हो फेरि। नराम्रो नबनाउ न यार, रमाइलो गर्दै जानुपर्छ, फेरि फेरि आइहालिन्छ।
कहाँ हिँडेको?
यत्रो दिन बस्यो त। ल टेन्सन नल्याउ यार। तिम्रो दिदी रुन थाल्यो त हो भाइ। नरो नरो। मम्मी चाहिँ होइन बिचरा, मम्मीले चाहिँ यति धेरै सपोर्ट गर्नुहुन्छ होइन, यति धेरै साथ दिनुहुन्छ। आमा छोरी फेरि यति धेरै मिल्नुहुन्छ कि, यति धेरै मिल्नुहुन्छ नि त। अनि बिचरा अब हेर न, मम्मीलाई छोडेर जानु पर्दाखेरि आँखाभरि आँसु बनाउँछु। फेरि फेरि आइबसिन्छ आइबसिन्छ त नि, किन टेन्सन लिन्छौ? टेन्सन नल्याऊ, टेन्सन नल्याऊ यार, म छु नि। फेरि फेरि आइहालिन्छ आइहालिन्छ छिटै।
बाटो बाटो
अब यतै त छ, यसो आयो भने यतै हुन्छ, यतै हो।
बाटो बाटो
सबै हामीलाई सबैभन्दा धेरै सपोर्ट गर्ने मम्मी नै हुनुहुन्छ होइन। अब कतै जाँदाखेरि गयो भने नि यहाँ आउने हो, मम्मी नै सम्झेर एकदम धेरै सपोर्ट गर्नुहुन्छ नि त हाम्रो मम्मीले, साह्रै धेरै सपोर्ट गर्नुहुन्छ हरेक कुरामा होइन। आँखाभरि आँसु नै आँसु बनाउँछ यार। टेन्सन नलिकन हिँड, खुसी हुँदै हिँड्नुपर्छ। आइयो बस्यो होइन। ल thank you.
हस् हस् नकिन्नु आएको छ यो ज्याकेट चाहिँ केही हुँदैन, किनेन त भित्तामा किन्नु होला हस्।
हँ होइन एउटा केही ऊ
अलिक सस्तो सस्तो जानु नभए
त्यहाँ बिर्तामोडमा किनौँ न त ल। उयसमा छौँ।
यसमा आइसक्यो त। होइन होइन, हाम्रो यतै हो।
हामीले गाडी बुक गरिसक्यौँ दाइ।
अँ हो, त्यहीमै जाने हो।
त्यही हो त्यही हो दाइ।
तर यो कतिखेर भरिन्छ। Thank you.
कतिखेर जाने हो दाइ?
Birtamod Birtamod.
यस्तो केटाहरू नि तपाईँलाई भेट्न आउँदैछ।
ए खाली रहेछ त।
ए पुरै खाली।
ल ल दाइ मिलाएर ल अगाडि पछाडि ए दुइटा
म सामान धेरै छ है
ए बिस्तारै बिस्तारै
त होला नि होइन?
यहाँ तिनवटा छ नि हौ।
न
ओ केटाहरू तिमीहरूको के छ? Bye bye.
By by गरिदेऊ मामालाई। Bye bye.
खोइ आऊ आऊ राम्ररी जाऊ ल। आऊ ऊ छोड्नै मान्दिनन्।
ए ए मामासँगै जाने अरे त्यो पनि।
Bye bye.
एकछिन, ए यो समात्नु त।
निक्लिनु पर्नेछ हौ दाइ, कहाँ ढोका लगाइदिएको?
झर्ने
प्रकाशलाई अङ्कललाई भाडा दे ल।
अँ दाइ
प्रकाश अङ्कललाई भाडा दे ल, यो दे।
ल भाइ बाई बाई।
भेना अब म पनि आउँछु बिस्तारो हिँड।
ल ल आउन बस्नुपर्छ अनि चाहिँ एक्जाम सकेर आउनु
आइया ल बाई बाई।
तिनजना।
बाई गर्दै बाई गर्दैछ।
बाई बाई पुङ्गु।
हामी चाहिँ अब घर जाँदै थियौँ। अनि बिर्तामोड आइसकेपछि चाहिँ थाहा भयो कि आज इलाम बन्द छ अरे कि। इलामको चाहिँ गाडी नै चलेको रहन्छ, एउटै चलेको रहन्छ नि त होइन। लेजुङमा त्यो केबल कारको विषयले चाहिँ के गर्दाखेरि चाहिँ पुरा झगडा भइरहेको रहेछ, लफडा भइरहेको रहेछ। अनि गाडी चाहिँ पुरै बन्द भएको रहेछ। अनि अहिले चाहिँ हामी धुलाबारीमा आएको छौँ, मेरो प्यारो दिदीकोमा आएको छौँ। ए अनि आउने बित्तिकै मेरो दिदीले चटपटे बनाइदिनुहुन्छ, भाइलाई मिठो लाग्छ भनेर। दिदी नमस्ते, ढोक गरे यता यता ढोक गरे, ढोक दिया। ढुक्का र गिलो है।
ला मसला हरायो त। तिमी गिलो
के भयो मेरो छोरीलाई चाहिँ फेरि?
अनि त्यो गर्दै काटेर दिनुहुन्छ है अब
पिरो
धेर नहाल्नु,
गिलो पनि के अरे कम्ती भयो।
बेसै के हो चटपटे घोल्नु त यार नगर। अनि अघि हेर न आम्मामा, हेर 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 मेरो छोरी के है यता एकचोटि देखो,
त्यो बन्द खोलिदिनु गन थर्ने।
खाएकै छैन क्या हुँदैन धेर खानु।
होइन नदिएर चाहिँ नि, नदिएर यहाँ अगाडिदेखि हान न, यहाँ राखेर हान न।
नदिए भनेर
ल
त्यति त सिक्दैन हामी।
बुढाबुढी टिभी खेलिँदैछ क्या, बुढाबुढी बुढीलाई सिकाउँदैछु क्यारम बोर्ड खेल्न। यहाँ हेर यसरी टक्क। अब छैन यसलाई ऊ तल त्यहाँ अब बन्यो नि त अर्कोचोटि। ए गयो गयो गयो, देऊ न हान्न।
छिरो त हाम्रो छिरो त
फाइन हुन्छ एउटा।
यहाँबाट नि मिल्छ नि होइन?
यो रेखा यताबाट मिल्दैन, यता आउन। ल ठिकै छ,
छ्याउ कस्तो एउटै छिरेन हौ। खतरा लुगा फसाउनु भनेको मान्छे हो त नि त।
हेर हेर है। ल हान हान हान, यो हान यो हान यो हान, त्यो होइन कि।
थाहा हातैमा छ।
ल साथीहरू है, हामी चाहिँ आज धुलाबारी नै बस्नुपर्ने भयो होइन। अनि अब उता इलामको बन्द, के गर्नु अब, कहिलेसम्म बन्द टुङ्गो पनि छैन। अब भोलि 5-6 दिन
अनि आज बेलुका 5 बजेकोमा जाने भनेको होइन?
भयो भने त जाने, 5-6 दिनकै लागि बन्द भयो भने चाहिँ हामी उता फेरि ससुरालीतिरै रिटर्न हुनुपर्ने हुन्छ। अलिक लामो समय अनिश्चित बन्द अरे नि त। अनि सो अब चाहिँ हामी धुलाबारीमा चाहिँ एकदम सस्तो सस्तो कपडा पाइन्छ नि। अनि अब मेरो बुढीको लागि चाहिँ कपडा किनिदिनु पर्यो भनेर हामी चाहिँ जाँदैछौँ है।
त्यहाँ निस्किरहेको भन्नु
बुढीको हेर्न न कपडा पनि यही छ, मैलो छ, खासै उयो छैन।
कास
त्यस्तो लगाउँछौ यस्तो? कस्तो लगाउँछौ?
त्यस्तै खालको
यस्तो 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 सेट माथिको जस्तो
त्यस्तो लगाएर चाहिँ के बाइकमा कसरी बस्नु
लेडिसै होइन होइन?
होइन, सुटै क्या सेटै खालको लगाउने क्या त, सिङ्गल होइन।
ठिक्क म तपाईँकै भिडियो हेर्दै थिएँ, चटपट बनाएको नानी
ए
ए हो र,
लडेको।
हजुर हजुर, धुलाबारीमा नि हाम्रो भिडियो भनेपछि चल्छ। ल तिमीलाई कस्तो चाहिँ मनपर्छ त? अब यस्तो लाउँदेऊ न होला।
यस्तो होइन क्या मिलाउनु।
बुढीलाई अहिले चाहिँ अघिको भन्दा चाहिँ फेरि सुहाउन चाहिँ यसले दामी सकेको छ। त्यो चाहिँ अलिक ठुलो भयो, यो चाहिँ ठिकै भएको छ। तिमीलाई कस्तो लाग्यो भने चित्त बुझ्यो भने भन न।
अँ चित्त बुझेन।
परेन भनेपछि मेरो बुढीलाई दुईवटा कपडा चेक गरिसक्यो, मन परेन। मेरो बुढीलाई चित्त बुझाउन गाह्रै छ। अब खोज्नुपर्छ खोज्नुपर्छ उसलाई, हरेक कुरा मिल्नु पर्यो, कलर शुद्ध मिल्नु पर्यो।
टी सर्ट ऊ यस्तो टी सर्ट एउटा, ऊ त्यस्तो एउटा टी सर्ट, ऊ यस्तो एउटा टी सर्ट लगाउँ अनि प्यान लगाउनु कि क्या हो?
कहाँ
ऊ हेर्नु एउटा टी सर्ट कस्तो राम्रो लाग्यो क्या ठ्याक्क।
अनि यस्तै सुटै लगाउँ न अनि। अब जाउँ न यहाँनिर मार्केट चाहिँ कपडा पसल चाहिँ ठुलो रहेछ नि, यता यता सबैतिर कपडै कपडा पसल छ। अब अलिक माथि जाउँ न, उहाँ पर जाउँ।
ऊ हेर्नु त पिङ्क कलरको खालको टी सर्ट होइन, उहाँ हेर्दा चाहिँ हेर्नु न ऊ त्यो क्या यो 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 रहेछ नि, यो लेदरको ज्याकेटको छेउमा यो के हातको देखाउनु
कुन चाहिँ ऊ परको? मेरो बुढीलाई अब कस्तो लुगा मन पर्ने हो त? लुगा मन परेर मात्रै भएन, फेरि प्राइस पनि मन पर्नु पर्यो। धेरै भयो भने आउँदैन, ठिक्कको हुनु पर्यो, मिडियम होइन। अब फेरि प्राइसहरू पनि अब मिला उयो लाउँछ है यस्तो, तर त्यस्तो त सुहाउँदैन तिमीलाई।
कलेज
दामी सुहायो है फाइनली। यहाँभित्रतिर छ, कता कुदेको फेरि? ल
यसले त
सुहायो सुहाउन त। ल फाइनली मेरो बुढीलाई चाहिँ यो मन परेछ, यो भइसकेको छ। ल thank you दाइ। ल ल ल फाइनली मेरो बुढीलाई यो मन पर्यो है। दाम काम पनि अब मिल्यो, ठिकै छ होइन, राम्रो छ, दामी छ, एकदम बबाल छ।
राम्रै देखिएको छ नि होइन?
यसले चाहिँ लास्टै सुहाएको छ तिमीलाई होइन। सो अब भयो सपिङ पनि। ल गयो यो झोला बोक्ने तिम्रो होइन, त्यो त मम्मीको लागि किनिदिएको, मम्मीको लागि किनेको।
झोला बोक्छिन् अरे हौ मेरो साथी। ए यो ल यो लगाइदिउँ न, ए लगाइदिउँ न, यो लगाइदिउँ लगाइदिउँ। राम्रो लुगा लगाइने भयो यो बल्ल बल्ल
दामी छ, दामी छ लुगा चाहिँ बबाल छ होइन, धेरै दामी सुहाएको छ होइन।
गएको छ नि होइन? अब टिकटक बनाइहाल्नु पर्दैन।
अर्को भन्दा चाहिँ यसले नै उज्यालो भएको छ होइन। त्यही त यो लगाएर त्यहाँनिर टिकटक बनाउनु पर्छ। हौ हौ हौ
हौ मेरो प्राइस चाहिँ ओ my God,
price ठिकै हो, त्यतिको महँगो भएन, सेटै पायो।
कसम भन म त एकछिन त खरै खल भइरहेको थिएँ, म 25 भन्दा चाहिँ फाल्दिनँ भन्ने सोचिरहेको थिएँ।
देवी पनि यहाँ कोहीलाई कहिले डिस्काउन्ट माग्दै थिएन, अहिले
अनि पहिला लाज लाग्थ्यो नि त, अब त अब म गरिबै हो भन्ने भइसक्यो नि त। पहिला चाहिँ लास्टै लाज लाग्थ्यो क्या साथीहरू, मलाई 50 रुपियाँ घटाइ माग्नु पनि लाज लाग्थ्यो क्या।
अहिले त अब यस्तै हो, अब घटाउनै पर्ने रहेछ मैले भनेर थाहा पाइसकेँ नि त। मैले घटाइन भने लाउन पाउँदिनँ भन्ने थाहा पाइसकेँ। सो अब त लाजै लाग्न छोडो क्या। बिस्तारै बिस्तारै समयअनुसार मान्छे चेन्ज हुँदो रहेछ। म मनोज पहिला कहिले घटाउँदिनँ थिएँ क्या, म कति मूर्ख नि मान्छे, छोरी मान्छे कस्तो धेरै हुन्छ नि होइन। पहिला पहिला जहाँ जति भन्यो त्यति फुत्त दियो हिँड्यो क्या, त्यस्तो गर्थेँ।
अहिले त हाम्रो त यहाँ त दलाल त बुढाबुढीकै दिनु न दिनु,
दिनु न दाइ, हामी फेरि फेरि तपाईँकोमै आउँछौँ भन्दै होइन, मेरो प्यारो दाइ बसाउँछ भन्दै
कति राम्रो दाई भन्नु।
भन्दै गऱ्यो।
यसो साथीहरू है, कपडा सपडा पनि किन्यो अनि हामी चाहिँ खाजा खान आएको छौँ क्याफेमा। हामीले चाहिँ यता भेज चाउमिन अर्डर गरेको छौँ। दामी छ है, जस दामी रहेछ क्या। अचार त दामी रहेछ त यार,
मिठो रहेछ।
बब्बाल अचार रहेछ होइन। ल खाउ त छिटो छिटो खाउ त, खाउ त ल मजाले। यहाँ देखाउ यता।
कस्तो छ त जग्गा छ चाउमिन?
नाम
दामी हौ। यहाँहरू नै बेलुका पनि भइसक्यो, अब दिदीले पर्खिरहनु भएको छ होला, छिटो छिटो खाएर गइहाल्नुपर्छ। ल त खाजा साजा नै खाइयो है। अब चाहिँ फाइनली हामी घरतिर लाग्दैछौँ। हामी घर जाने बाटो चाहिँ कता हो कान्छा? ए अघिकै ठाउँबाट जाऊँ न होस् ल, त्यहाँबाट सर्टकट थियो नि त।
ल
कति चाहिँ छ उति अगाडि त है। अनि हामी चाहिँ होइन धेरै धेरै पछाडि यसरी राति राति नै बाहिर बाहिर छौँ। त्यही पनि यो हेर न, यो पाङकुलीले त कहीँ बसी खान दिँदिनन् गाइज यार। आम्मामामा चकचक त अघि भुइँमा गएर सुतिदिन्छु।
हेर्नु न।
मुख हेर न फेरि यस्तो गरेर हिँड्दाखेरि चाहिँ गर्दै। गाइज धुरुकै रुवाउनु पर्छ, धुरुकै रुवाउनु पर्छ। ल है, अब चाहिँ हामी घर पुगेर भेटौँला है साथीहरू।